दर्शकवृन्द, कैदीबन्दीहरू असंयम बनेर अगाडि बढ्ने प्रयास गरे पश्चात अब नेपाली सेनाले आफ्नो ट्याङ्कलाई पनि अगाडि सारेको छ। यति बेला यहाँनिर नेपाली सेना हाई अलर्टमा देखिएको छ। यति बेला यो ट्याङ्क कैदीबन्दीहरू भएतर्फ अगाडि बढिराखेको छ। यदि यो नेपाली सेना यति बेला एकदमै तयारी पोजिसनमा छ। यति बेला नेपाली सेना पुरापुर तयारी पोजिसनमा छ। दर्शक, जेल जीवन बिताइराखेका कैदीबन्दीहरूमा एक किसिमको आक्रोश देखिएको छ। विशेष गरी कैदी जीवन बिताइराखेका बन्दीहरूलाई टियर ग्यास प्रहार गरिएको र बन्दी जीवन बिताइराखेको कारागारमा समेत आगजनी भए पश्चात यो किसिमको आक्रोश यहाँ पैदा भएको छ। धेरैजना अगाडि भएकाहरू पछाडि भएका कैदीबन्दीलाई समेत अगाडि बढ्नको निम्ति इसारा गरिराखेको छ, उक्साइराखेको स्पष्ट देखिएको छ। दर्शकवृन्द, यति बेला निरन्तर रूपले यहाँनिर नेपाली सेनाको अनुरोधलाई अवज्ञा भइराखेको छ। सेनाका सिनियर अफिसरहरू पनि यस ठाउँमा आइपुगिसकेको अवस्था छ। दर्शकवृन्द, कैदीबन्दीहरू असंयम बनेर अगाडि बढ्ने प्रयास गरे पश्चात अब नेपाली सेनाले आफ्नो ट्याङ्कलाई पनि अगाडि सारेको छ। यति बेला यहाँनिर नेपाली सेना हाई अलर्टमा देखिएको छ। यति बेला यो ट्याङ्क कैदीबन्दीहरू भएतर्फ अगाडि बढिराखेको छ। यदि यो कैदीबन्दीहरू नियन्त्रणमा नआउने हो अथवा कैदीबन्दीहरूले नेपाली सेनाको अनुरोधलाई अवज्ञा गर्ने हो भने अबको लाइभ गरेको छैन सर, रेकर्ड हो। यति बेला यो भूमि रणभूमि बन्ने अवस्था देखिएको छ। यो क्षेत्रमा नेपाली सेनाले कुनै पनि सामाजिक सञ्जाल मिडियाहरूलाई लाइभ नगरिदिन पनि आग्रह गरिराखेको छ। केवल रेकर्डेड मिडियालाई मात्र यो ठाउँमा रेकर्ड गर्न अनुमति दिइराखेको अवस्था छ। दर्शकवृन्द, नेपाल प्रहरीको समेत प्रवेश यहाँनिर भएको छ। यति बेला नेपाल प्रहरीको समेत प्रवेश भएको छ। यति बेला यो भिडलाई संयम हुनको निम्ति आग्रह गर्ने तयारी पनि हुँदैछ। दर्शकवृन्द, यति बेला यो ट्याङ्कलाई सेनाले स्ट्यान्ड बाई राखेको छ। यदि यो भिड अब संयमित नबन्ने हो भने यहाँ थुप्रै लास गिर्नेवाला छ। यति बेला सेनाले एकदमै धेरै नै संयमता अपनाइराखेको हामीले स्पष्ट देखिराखेका छौँ। नेपाली सेनाले हामी मिडियाकर्मीलाई समेत पछाडि हटिदिनको निम्ति आग्रह गरिराखेको छ। यति बेला यी कैदीबन्दीहरू अब कारागारमा नफर्कने हो भने अबको केही क्षणमा नै यहाँ प्रहरीले केही ठुलो तयारी थालेर यति बेला पछाडि हटिदिनको लागि यो बेला आग्रह गरेको छ। धेरैजना यति बेला पछाडि हट्ने तयारी पनि गरिराखेको छ कि युवाहरू, यहाँ भएका कैदीबन्दीहरू पछाडि पनि बढिराखेको छ, कारागारतर्फ नै अगाडि बढिराखेको छ। यति बेला सेना हाई अलर्टमा पुरा आफ्नो कमान्डो पोजिसनमा छ। यति बेला यदि कैदीबन्दीहरूले सेनाको आग्रहलाई अवज्ञा गर्ने हो भने यहाँनिर अब ठुलो अनिष्ट हुने देखिएको छ। दर्शकवृन्द, केही कैदीबन्दीहरू माथि विभिन्न व्यक्तिको घरमा, केही व्यक्तिहरूको घरमा समेत चढेको बताइएको छ। त्यो टावर भएको घरमा यहाँबाट भागेका कैदीबन्दीहरू त्यहाँ पुगेको बताइराखिएको छ। यति बेला यहाँबाट निक्लिएका कैदीबन्दीहरू तितरबितर भइराखेको छ। स्थानीयहरूले पनि यति बेला प्रहरीलाई घरका छतहरूबाट यसरी कैदीबन्दीहरू भागिराखेको दृश्यहरू कतातिर भागिराखेको छ भनेर सहयोग गरिराखेको छ। सेना पुरा तयारीका साथ यति बेला यहाँ प्रवेश गरेको छ सेनाले। दर्शक पनि यति बेला नेपाली सेनाले कैदीबन्दीहरूलाई पुनः आफ्नो कारागार स्थानतर्फ नै अगाडि बढाएको छ, फर्काएको छ। केही समय अगाडिसम्म आक्रामक देखिएको कैदीबन्दीहरू यति बेला सेनाको यो गाडी देखे पश्चात पछाडि हट्ने अवस्था बनेको छ। यति बेला कैदीबन्दीहरू बिस्तारै सेनाको आग्रहलाई मान्दै आफ्ना घर जानको निम्ति बोकेर हिँडेका र विभिन्न सरसामानहरू, ओढ्ने ओछ्याउने सम्मका सरसामान र यहाँ देखिएका केही कैदीबन्दीहरूमा विभिन्न म्युजिकल इन्स्ट्रुमेन्टहरू, त्यसै गरी विद्युतीय उपकरणहरू, टिभीहरू लगायतका अन्य सामानहरू समेत यहाँ देखिएको छ। बोकेर निक्लिएका कैदीबन्दीहरू यति बेला भने प्रहरीले पछि हटिदिनको निम्ति आग्रह गरेपछि, नेपाली सेनाले पछि हटिदिन आग्रह गरे पश्चात नत्र यसले अनिष्टता निम्त्याउने सङ्केत नेपाली सेनाले गरेपछि यति बेला युवाहरू यहाँबाट पछि हटेका छन्। नेपाली सेना यति बेला एकदमै तयारी पोजिसनमा छ। यति बेला नेपाली सेना पुरापुर तयारी पोजिसनमा छ। दर्शकवृन्द, यति बेला बिस्तारै कारागार क्षेत्रमा युवाहरू आफ्नो कारागारतर्फ निक्लिएर भागेका बन्दीहरू कारागारतर्फ फर्किएका छन्। केही कैदी बन्दीहरू भने विभिन्न घरहरूभित्र प्रवेश गरेको भन्ने पनि यहाँका स्थानीयहरूले बताइराखेका छन् र कैदी बन्दीहरूलाई नियन्त्रणमा लिनको लागि आग्रह समेत गरिराखेको अवस्था छ। किनभने विभिन्न चरणमा कैदीबन्दीहरू विभिन्न घरहरूमा प्रवेश गरे पश्चात कुनै जोखिम निम्तिन सक्ने भएको कारण स्थानीय वासीहरू आफ्नो घरको छतहरूमा बसेर नै यति बेला कैदीबन्दीहरू कतातर्फ प्रवेश गर्दैछन् भनेर इसारा गर्ने, जानकारी दिने काम गरिराखेको अवस्था छ। यति बेला हामी डिल्लिबजार कारागार बाहिर छौँ। दर्शकवृन्द, यति बेला डिल्लिबजार कारागार बाहिर कैदीबन्दीहरू बिस्तारै आफ्नो कारागारतर्फ नै फर्किएका छन्। धेरैजनाले आशा मारेर अब
आउन पर्ने बेलामा अदालत खडा गरेर हामी आउँछौँ, हामी आफ्नो केस किन भन्दा
हामीलाई साधारण तारिकमा छोडिदिनु पर्यो।
2 दिन 15 दिनमा निस्किन पर्ने मान्छेहरू फेरि जेलमा अदालत बन्दी बेलासम्म भित्रै कोचेर फेरि बस्नु, यसै इज्जत नभएको नगरेको काममा यसै बसेको छौँ।
यो त अस्थायी हो नि त अहिले। अब यो त
अस्थायी कस्तो अस्थायी भनेर हुन्छ दाइ?
तपाईँले भने जस्तो हो,
हामी यहाँनिर बस्दा कम टेन्सन हुन्छ, तपाईँहरू एक दिन बसेर देखाउनु त ल।
अब गर्छ नि त। तत्कालै निर्णय
हामी एकछिन पनि कारागार बस्दैनौँ।
अहिले अब हामीहरू पनि
कानुन छैन, कानुन छ अहिले,
हामीहरूले पनि
सरकार छ, कानुन चलिरहेको छ, सरकार कानुन छैन नेपालमा।
तपाईँहरूले गर्न सक्ने भनेको यही
सक्नुहुन्न भने यसै हामीलाई बरु लिपुलेख छोडिदिनु, बरु त्यता गएर
हाम्रोमा बिहान बिहानै आज गोली चलेको। हिजो प्रदर्शनकारी आउँदाखेरि हामीले केही गरेनौँ, आनन्दले बस्यौँ। तर आज बिहान बिहानै
बाइक बन्यो? अघि भर्खरै बनाएर आएको।
सब रिपोर्ट यिनीहरूलाई कसैले दिएको छ? छैन। यिनीहरू सब
ट्राफिक बाइकमा बनाउँछ।
केटीले बोलेको भरमा 18 वर्ष बस्नु परिरहेछ। केटी खुद जेलमै भेट्न आउँछ हो, मेन उसको आमा हो।
वर्षदेखि बस्नुभएको छ?
हजुर, 4.5 वर्ष भयो।
कति वर्ष? के आरोपमा बस्नुभएको?
जक मुद्दामा।
अनि किन त्यो तपाईँ त्यो अपराधमा
केटीले पनि होइन भनेको छ। उच्च अदालतमा गएर एकै पेस्कीमा जिल्ला सदर हालिदिएको छ।
कति वर्षदेखि बसिरहनु भएको छ अहिले?
यहाँ अहिले 4.5 वर्ष।
तपाईँलाई कति वर्ष?
18 वर्ष। अनि अब त्यो केटीले, एउटा केटीले बोलेको भरमा केटीले आमाले केटीलाई दिएको दबाबमा होइन।
त्यत्तिकै अब हामी इन्भेस्टिगेसन राम्रो हुनु पर्यो क्या। हो, 100% जेलमा छन् क्रिमिनल नभएको होइन, तर 70-80% धेरै मुद्दामा जग्गामा धेरै मान्छे परिरहेको छन्।
राज्यले इन्भेस्टिगेसन गरेन देशको कानुनले गर्दाखेरि।
त्यो कानुन खै त खै, न प्यारोल दिएको छ, न केही दिएको छ, न 50 दिएको छ, अनि हुने चाहिँ कहिले?
बाहिर निस्क, बाहिर। दर्शकवृन्द, यति बेला धेरैजना कैदीबन्दीहरू कारागारतर्फ नै फर्किसकेको अवस्था छ। केही कैदीबन्दीहरू भने प्रहरीसँग यति बेला नेपाली सेनासँग बहस गरिराखेको अवस्था छ। धेरै भने यति बेला यहाँबाट भाग्न सम्भव नभएको बुझिसके पश्चात आफ्नै कारागारभित्र पसिसकेको छ। दर्शकवृन्द, यति बेला दर्शकवृन्द केही व्यक्तिहरू यति बेला यहाँबाट दर्शकवृन्द केही व्यक्तिहरू यहाँबाट भाग्ने प्रयास गरे तापनि यति बेला यो सम्भव नदेखिए पश्चात धेरैजना यति बेला कारागारतर्फ नै फर्किसकेका छन्। केही कैदीबन्दीहरूले भने आफूलाई फर्कन निक्लिन दिनको लागि आग्रह गर्दै यति बेला नेपाली सेनासँग अनुनय विनय गरिराखेको हामी देखिराखेका छौँ। अधिकांशले आफू निर्दोष भएको र गैरन्यायिक ढङ्गबाट आफूलाई कोही व्यक्तिको गैरन्यायिक उजुरीको आधारमा आफूलाई थुनिएको भन्दै यति बेला आम जनतामा यति बेला बन्दीहरूमा आक्रोश देखिएको छ। नेपाली सेना यति बेला हाई अलर्टका साथ तयारीमा रहेको छ। यति बेला गाडीका छतहरूमा यति बेला बन्दुकहरूसहित प्रहरी नेपाली सेना ट्याङ्कसहित तयारी अवस्थामा छ। एकछिन ल।